नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष संवादमा। म राज कार्की। आज हामीले यस्तो व्यक्तिलाई जोड्ने प्रयास गरेको छौँ जसले नेपाली चलचित्रमा मात्र आफूलाई पोख्त नबनाई सुर्जापुरी भाषा, भोजपुरी भाषामा समेत आफ्नो फिल्म खेलिसक्नु भएको र उहाँले अहिले भर्खरै सुर्जापुरी र भोजपुरी भाषामा निर्माण भएको चलचित्र सलमामा खेल्नुभएका नवनायिका आज हाम्रो सामु हुनुहुन्छ। उहाँ हुनुहुन्छ सन्ध्या पौडेल। उहाँलाई आजको विशेष संवादमा हामी जोड्न चाहन्छौँ। सन्ध्याजी, स्वागत छ आजको विशेष संवादमा।
धन्यवाद। केटिएम खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्ते।
यो अलिकति फरक तरिकाबाट तपाईँ प्रस्तुत भइराख्नु भएको छ। नेपाली भाषाको चलचित्रमा खेल्न जति सजिलो थियो, तपाईँले सुर्जापुरी भोजपुरी भाषामा गर्दा चाहिँ अलिकति कस्तो कस्तो अप्ठ्यारो फिल हुँदो रहेछ कि हुन्न रहेछ?
त अप्ठ्यारो त भइहाल्छ नि है। अब हाम्रो भाषा भनेको नेपाली भाषा हो, सुर्जापुरी भाषा भनेको त अब कहिले मैले बोलेको पनि थिइनँ, सुनेको पनि थिइनँ, अलिकति गाह्रो नै भयो। त्यही भएर पनि मैले चाहिँ सुटिङ गर्दाखेरि चाहिँ नेपाली भाषामै सुटिङ गरेको थिएँ। पछि हामीले डबिङ गर्दा मात्रै सुर्जापुरी भाषामा अनि भोजपुरी भाषामा डबिङ गरेको।
तपाईँ त खास गरेर चाहिँ अहिले भर्खरै मिडियाहरूमा, सञ्जालहरूमा तपाईँ छाइराख्नु भएको छ। एउटा यस्तो गीत गाउमा चाहिँ तपाईँले डान्स गर्नुभएको छ जुन डान्सले चाहिँ अत्यन्तै चर्चा भइरहेको छ। त्यसमा चाहिँ तपाईँको अझ भन्ने हो भने अहिलेको यङ स्टारहरूले बोल्ने शब्द सेक्सी डान्स होइन, त्यो खालको डान्स गरिराख्नु भएको छ। त्यो गीत चाहिँ तपाईँले कसरी जन्मेर त्यहाँ इन्भल्भमेन्ट हुनुभयो?
अब यस्तै हो, काम हो, हामीले कामलाई सम्मान गर्नुपर्छ। कहिले कस्तो सुटिङ गर्नुपर्छ, कहिले कस्तो, अब त्यही हो। अब मैले खास यस्तो एक्सपोज गर्छु भनेर नै होइन, अब काम आयो मैले हुन्छ भनेर गरेँ। अब गर्दा गर्दै कथाले मागेछु म, त्यस्तै हो।
होइन, यो भनिन्छ नि अहिले चाहिँ तत्कालमा चर्चामा आउनुको लागि, धेरै चाँडो चर्चामा आउनुको लागि चाहिँ महिलाहरूले नै विशेष गरेर पुरुषले भन्दा नि महिलाहरूले चाहिँ आफूलाई चाहिँ अलिकति ड्रेसअपमा अत्यन्तै लचकता देखाइयो भने चाहिँ आफू फेमसमा आइछ भन्ने छ। त्यसले त तपाईँलाई कतिको छुयो?
होइन, त्यस्तो भएर हो भने त मैले यो फिल्डमा आएको म 3-4 वर्ष नै भइसकेको छ। त्यस्तो फेमस हुनको लागि त होइन, मलाई ड्रेसअप गर्न चाहिँ मलाई मनपर्छ, फेसन चाहिँ गर्न मनपर्छ। अब मैले यस्तो ड्रेसअपले गर्दा म चर्चा हुन्छु भनेर चाहिँ होइन, त्यो मैले गरिरहेको थिएँ पहिला पनि। मैले भोजपुरी सङहरूमा पनि आइटम डान्स मैले गरिरहेको थिएँ। अब नेपाली फिल्ममा पनि एक दुईवटामा त्यस्तै पनि डान्स आइरहेको थियो। म डान्स गर्न इन्ट्रेस्ट भएकोले गर्दाखेरि सायद त्यही भएर पनि होला यस्तै परेको।
ओके, हामीले अलिकति तपाईँको चाहिँ बाल्यकालको कुरा, तपाईँ कहाँ जन्मिनुभयो, अलिकति बाल्यकालको बारेमा केही बताइदिनुहोस् न।
म चाहिँ खास कैलाली जिल्लाको अत्तरियामा जन्मेको, मेरो घर नै अत्तरिया छ। पछि एसएलसी दिएपछि चाहिँ हिरोइन बन्छु भन्ने चाहिँ एकदम सानैदेखिको एकदम एम थियो। काठमाडौँ जाउँ अनि हिरोइन बन्नु भन्ने चाहिँ पढाइभन्दा पनि आर्टिस्ट कलालाई नै फोकस गरेर हिँडिरहेको थिएँ। अब एसएलसी दिएपछि काठमाडौँ आएँ, अब त्यसपछि स्ट्रगल गर्दै गएँ, अहिलेसम्म यहाँसम्म छु।
तपाईँले त्यो त्यतिखेरको एउटा चाहिँ बच्चा भनौँ न, यङ स्टारले सोच्ने र उमेरले सोच्ने, किशोर अवस्थाले सोच्ने सोच र अहिलेमा त फरक पर्छ। त्यतिखेर तपाईँले चाहिँ एउटा हिरोनी हुँ भन्ने लाग्थ्यो, कुन व्यक्तिलाई देखेर चाहिँ तपाईँ हिरोनीबाट प्रभावित हुनुभएको थियो?
म नेपाली फिल्म एकदमै हेर्ने गर्थेँ। मैले त्यतिखेर चाहिँ म बच्चा हुँदाखेरि चिन्ने भनेको चाहिँ निरुता सिंह, विपना थापा होइन, करिश्मा मानन्धर, उहाँहरूको मुभी एकदम छुटाउँदिनँ थिएँ। पोस्टर कार्ड हुन्थ्यो त्यतिखेर त है, पोस्टर कार्ड घरमा ल्याएरै राखिन्थ्यो। अब रेखा थापा जस्तो बन्छु जस्तो चाहिँ लाग्थ्यो मलाई। रेखा थापालाई एकदम मन पर्थ्यो, उहाँको ड्रेसअपहरू, एक्टिङहरू, स्टाइलहरू अनि डान्सहरू पनि उहाँलाई देखेर अलिकति प्रभावित थिएँ।
तपाईँले अहिले यतिखेर चाहिँ तपाईँ पनि एउटा चाहिँ फिल्म खेलिसक्नु भएको छ, दुई तिनवटै फिल्म खेलिसक्नु भएको छ। तपाईँले यतिखेर रेखा थापालाई यो अवस्थामा आउँदा चाहिँ म तपाईँको कारणले गर्दा म फिल्ममा भएँ भन्नको लागि रेखा थापालाई के भन्न चाहनुहुन्छ?
होइन, रेखा थापा मलाई एकदमै मनपर्छ होइन। अब उहाँ एकदम सबैले मान्ने व्यक्ति हुनुहुन्छ। अब राजनीतिमा पनि त्यस्तै सबैले सम्मान गर्छ, म उहाँलाई एकदम सम्मान गर्छु। अब खुसी लाग्छ, तर मैले सँगसँगै भेट चाहिँ भएको छैन अहिलेसम्म चाहिँ है। त्यही पनि उहाँलाई देखेर चाहिँ एकदम खुसी लाग्छ। उहाँको फिल्म मैले अहिलेसम्म एउटा पनि छोडेको छैन।
भनिन्छ नि तपाईँको चाहिँ तपाईँसँग चाहिँ केटा मान्छेहरू बढी बेस्ट फ्रेन्ड हुन्छन् रे, तपाईँसँग चाहिँ केटा मान्छे चाहिँ नजिक हुन्छन् रे। तर तपाईँले कहिलेकाहीँ त्यो केटा मान्छे र केटी मान्छेमा नजिकता हुँदा केटा मान्छे नै बढी भएको चाहिँ कसरी तपाईँलाई त्यो सहज भयो?
मैले अलिकति बुझिनँ।
मैले भन्न खोजेको तपाईँसँग चाहिँ केटा मान्छेसँग सजिलो फ्रेन्डसिप गर्न, केटी मान्छे भन्दा नि मलाई चाहिँ केटा मान्छे नै इजी लाग्छ फ्रेन्डसिपमा भन्ने कता यता सुनिन्छ, त्यस्तै कति केटी वा केटामा कसरी फरक?
यस्तो केटी र केटा भन्दा पनि केटा र केटी एउटै हो अब फ्रेन्ड भनेको, तर मनले हुन्छ यस्तो केटाहरू अलिकति हेल्पफुल जस्तो लाग्छ मलाई चाहिँ है केटीहरू भन्दा, त्यही भएर पनि। तर केटा र केटी दुवै फ्रेन्ड हुनुहुन्छ, मेरो केटा साथीहरू नै बढी हुनुहुन्छ, तर म दुइटालाई सम्मान गर्छु। अलिकति हेल्पफुल भएर होला सायद मलाई अब त्यही हो।
तपाईँले आफूलाई अहिले बेस्ट फ्रेन्डलाई, तपाईँलाई सबैभन्दा मनपर्ने साथीलाई यहाँबाट सम्झिनु भयो भने त्यो साथीलाई सम्झिँदा कुन गीत गाउनुहुन्छ?
मलाई डान्स गर्न आउँछ तर गीत गाउन चाहिँ आउँदैन,
होइन, शब्दमा त्यो साथीलाई सम्झिनु भने कुन गीत गाउनुहुन्छ?
खै त्यस्तो कुनै आइडिया नै भएन।
तपाईँले त्यो साथी कुन कारणले सम्झिनुहुन्छ? तपाईँले कल्पना गर्नुहुन्छ अथवा ड्रिमिङ गर्नुहुन्छ अथवा गीत मार्फत सम्झिनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
त्यस्तो ड्रिम होइन, अब राम्रो मान्छेलाई जहिले पनि सबैले सम्झिन्छ होइन। मलाई एउटा ह्याबिट राम्रो छ भने म त्यो मान्छेलाई जहिले पनि सम्झिन्छु, चाहे केटा होस् केटी होस्, अब रिलेटिभ्स जो पनि होस्। त्यही भएर मैले एउटालाई नै भन्ने चाहिँ होइन, म एउटालाई नै मिस गरेर त कहिले पनि बस्दिनँ र मेरो त्यस्तो समन स्पेसल भन्ने पनि कोही छैन। त्यही भएर म सबैलाई मिस गर्छु, तर स्पेसल्ली भनेको भावना बुझ्ने साथीहरूलाई चाहिँ मिस गरिन्छ है।
भनेपछि तपाईँको स्पेसल कोही छैन भनेपछि हाम्रो केटिएम खबर च्यानलबाट तपाईँ कोही स्पेसलको लागि म ऊ छु है, फ्री छु है, त्यसको लागि आह्वान भन्न चाहनुभएको?
त्यस्तो चाहिँ होइन है, अब त्यस्तोको बारेमा अहिले सोचेको पनि छैन। म अलिकति काम गरिरहेको छु, काम गर्नै व्यस्त छु भन्दै अलिकति टाइम पनि छैन त्यस्तो। सोच्दै गरौँला 2-3 वर्षपछि चाहिँ।
तपाईँलाई अलिकति अब यति रमाइलो मान्छे, हिरोनी चाहिँ आर्टिस्टहरूसँग रमाइलो गरेन भने चाहिँ म अलिकति रमाइलो प्रश्न गर्ने खोज्छु। तपाईँलाई सबैभन्दा मनपर्ने मान्छे को हुन्छ नि, म यो मान्छे अथवा योबाट चाहिँ म हो भन्ने तपाईँलाई मनपर्ने मान्छे को?
मनपर्ने भन्ने त्यस्तो
कोही क्या कुनै राजनीतिक पार्टीबाट, कुनै हिरो हिरोइनबाट अथवा कुनै पनि व्यक्तिबाट को व्यक्ति मनपर्छ?
सबै राम्रो हुनुहुन्छ, अब कुनलाई चाहिँ एउटा स्पेसल भनौँ त, अब धेरैजना हुनुहुन्छ राम्रो भनेको त।
आर्यन सिग्देल र चाहिँ तपाईँको राजबल्लभ कोइराला मध्ये कसलाई चाहनुहुन्छ?
आर्यन सिग्देल र राजबल्लभ भन्दा पनि राजबल्लभ दाईलाई त मैले देखेको पनि छैन। आर्यन सिग्देल दाईसँग चाहिँ मैले पर्फर्मेन्सहरू 2-4 चोटि गरिसकेको छु इन्डियामा गएर होइन, त्यही भएर आर्यन दाईसित चाहिँ मेरो चिनजान छ, उहाँ नै अब स्रोत छु।
ओके, आर्यन दाईले अहिले तपाईँलाई फोन गर्नुभयो अहिले भर्खरै, मसँग 10 मिनट टाइम छ सन्ध्याजी, तपाईँ आउनुहोस् भन्नुभयो भने के जवाब दिनुहुनेछ?
हजुर, अहिले त इन्टरभ्यू गरिरहेको छु
अहिले उहाँलाई के भन्नुहुनेछ?
म, अहिले इन्टरभ्यूमा व्यस्त छु दाइ, भोलि भेट्छु नि भन्छु नि।
ओके, एउटा रमाइलो प्रश्न छ। 1 + 1 जोड्दा 2 हुन्छ, 13मा 3 जोड्दा कति हुन्छ?
13मा 3 जोड्दा 16।
16। 16मा 7 जोड्दा 20 हुन्छ, कसरी? 16मा 7 जोड्दा 23 हुनुपर्ने तर 20 हुन्छ, कसरी?
त्यो थाहा भएन।
एकदमै सजिलो छ, हामीले गर्न जानेनौँ, उल्टो भयो भने 20 हुन्छ होइन? त्यो एकदमै। अब अर्को रमाइलो छ, एउटा तपाईँको कहाँ कुन जिल्ला भन्नुभयो?
कैलाली जिल्ला।
ओके, कैलाली जिल्लाको एउटा हरियो चौरमा अत्यन्तै राम्रो सुन्दर गाई चरिरहेको छ, जो गाई चाहिँ पूर्वबाट फर्केर पश्चिमतिर चरिरहेको छ भने गाईले आफ्नो पुच्छर कतापट्टि फर्काएको हुन्छ?
हजुर। पूर्वबाट पश्चिमतिर चरिरहेको छ।
गाई फर्केर उसले आफ्नो पुच्छर कतापट्टि फर्काएको हुन्छ? यो गाह्रो क्वेसन होइन, ट्रिक दिन मिल्ने हो।
ट्रिक भन्दा अलिकति बुझिने क्वेसन चाहिँ
एउटा गाई छ, गाई पूर्वबाट पश्चिम फर्केर चरिरहेको
पश्चिम फर्केर चरिरहेको छ,
छ भने उसले आफ्नो पुच्छर कतापट्टि फर्काउँछ?
पूर्वतिरै फर्काएको हुन्छ होइन र?
गाईले पुच्छर जहिले पनि भुइँतिर फर्काएको हुन्छ।
होइन, मैले त अब गाई पछाडि फर्किँदा पछाडिबाट पुच्छर देखिन्छ नि, त्यही सोचेँ।
देखिन्छ भुइँतिर हुन्छ तर पुच्छर। अर्को यस्तै खालको रमाइलो प्रश्न छ, यसलाई तपाईँले अन्यर्थ नलिनु होला। यो चाहिँ गाउँ खाने कथा छ, सुन्नु पनि भएको छ होला, एकदमै चलेको क्वेसन पनि हो।
हजुर।
नौ तले घरको न झ्याल न ढोका के हो?
बाँस।
वाह वाह, सही
त्यो चाहिँ अलिकति सुनिराखेर होइन, सजिलो।
सुनेको, यो एकदमै चलेको क्वेसन हो, किनभने तपाईँले अलिक गाह्रो भन्यो भने तपाईँ नर्भस हुनुहुन्छ भनेर सजिलो।
त्यो होइन, त त्यसो भए बच्चा हुँदाखेरि जसले पनि यो भन्थ्यो, अनि झ्याल के अरे बाँस भन्न सजिलो पनि लाग्थ्यो होइन।
तपाईँको आगामी योजनाहरू चाहिँ के छन्?
आगामी योजना भन्दा पनि मैले फ्युचरको बारेमा त सोचेको छैन। अहिलेलाई चाहिँ म मिडियामै काम गरिरहेको छु, यही गरिरहेको छु होला सायद। अहिलेसम्मलाई चाहिँ म यही फिल्डमा काम गरिरहेको छु, गर्छु पनि।
यो जो अहिले नव आगन्तुकहरू हुनुहुन्छ, कलाकारहरू, उहाँहरूले कता यता भन्ने गर्नुहुन्छ सञ्चार माध्यमहरूको माध्यमबाट, यो कलाकारिता अथवा कुनै पनि फिल्डमा सफल बनाउनुको लागि चाहिँ एउटा चाकडी चाहिने रहेछ, चाकडी बेगर आफ्नो क्षमता प्रदर्शन गर्न सकिन्न रहेछ, असफल हुन्छ भन्ने रहेछ। तपाईँ अहिले भर्खरै भर्खरै आइराख्नु भएको छ, यो फिल गर्नु भएको छ छैन? कोही व्यक्तिलाई चाकडी नै गर्नुपर्ने रहेछ कलाकारिता हुन?
त्योभन्दा पनि अब स्ट्रगल त हर कुनै फिल्डमा पनि हुन्छ होइन। अब मेन कुरा भन्दाखेरि पनि स्ट्रगल, आफ्नो क्वालिटी पनि त हुनु पऱ्यो नि। जब मलाई डान्स गर्न एक्टिङ गर्नै आउँदैन भने त अब कसैको चाकरी गरेर पनि त हिरोइन बन्न सकिँदैन। त्यही भएर अब मेन कुरा भनेको चाहिँ स्ट्रगल नै चाहिन्छ। स्ट्रगल गर्दै जाँदाखेरि त अब सफलता मिल्ने हो जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि कसैको चाकडी गर्नु आवश्यक देख्नु भएन।
अब आफूमा क्वालिटी छ भने चाकरी गर्नु जरुरत पनि पर्दैन। स्ट्रगल गर्दै जाँदाखेरि सफलता अवश्य नै मिल्छ जस्तो मलाई लाग्छ है। अब मैले भोगिराखेको कुरा चाहिँ अब मैले पनि हिजोको दिनमा आउँदाखेरि हिरोइन बन्न कति सजिलो छ जस्तो लाग्थ्यो, तर काठमाडौँमा मैले एकजना पनि मान्छे चिनेको थिइनँ। आएर स्ट्रगल गरेँ, डान्स क्लासहरू जोइन गरेँ, चिन्दै गएँ, अब अहिले यहाँसम्म छु होइन। अब आज नचिनेको मान्छे प्रायः कम नै छ, त्यो भनेको स्ट्रगल हो नि त। अब दुःख पाइन्छ सुख पाइन्छ, तर अब स्ट्रगल चाहिँ गर्नुपर्छ।
हिजो नर्मल सन्ध्या पौडेल र आज एउटा कलाकारितामा हिरोनी जस्तो भइसकेकोमा के फरक हुँदो रहेछ?
अब हिजो नर्मल हुँदाखेरि अब कसै वास्ता पनि गर्दैन थियो, चिन्दैन थियो, बाटो हिँड्दा पनि हेर्दैन थियो। अब आजको दिनमा अब कलाकार भनेर अब टेलिभिजनहरूमा, न्युज पेपरहरूमा यताउता देख्दाखेरि सबैले सन्ध्या भन्ने हुन्छ। अब गाउँघरतिर जाँदा पनि ए तिमी आएको भन्ने अलिकति चासो अलिक बढ्ने हुन्छ। अब तपाईँलाई त यहाँ देखेको थिएँ नि, तपाईँलाई प्रोग्राममा देखेको थिएँ, या अब पेपरमा देखेको थिएँ, या सुटिङमा देखेको थिएँ, या भिडियोमा देखेको थिएँ भनेको सुन्दाखेरि अलिकति खुसी पनि लाग्छ।
तपाईँलाई चाहिँ केटा मान्छे माग्न आउँदा घरमा आमा बुवाले त्यो केटा मान्छेलाई के चाहिँ नसुनाइदियोस् जस्तो लाग्छ?
त्यस्तो नसुनाओस् जस्तो क्वालिटी त मसँग छैन अरे के।
होइन, हुन्छ नि यो कुरा चाहिँ आमा बुवाले नभनिदियोस् भन्ने के लाग्छ?
त्यस्तो मलाई केही लाग्दैन होइन। अब मम्मीहरूले भएको कुरै गर्नुहुन्छ। अब त्यस्तो खास अलिकति केटा मान्छेहरू अब डराउँछन् पनि। अब मैले अब खास घरमा आउने केटाहरू अब मिडिया लाइनमा छ भनेपछि अलिकति डराउँदो रहेछन् केटाहरू पनि होइन। त्यही भएर अलिकति खै त्यस्तो त थाहा छैन।
तपाईँलाई आजसम्ममा अहिलेसम्ममा आइपुग्दाखेरि पछुतो लागेको कुराले के चाहिँ हो? के कुराले आफूलाई पछुतो लाग्छ?
त्यति अब म त्यस्तो खासै पछुतो लाग्ने कुराहरू त छैन, तर कसैलाई अब विश्वास गरेको मान्छेहरूले धोका दिँदाखेरि चाहिँ अलिकति मैले सङ्गतै नगरेको भए हुँदो रहेछ जस्तो फिल चाहिँ हुन्छ।
सन्ध्या पौडेलले आज सन्ध्या पौडेलको पहिलोपल्ट दर्शकले यस्तो कुरा थाहा पाउनुहुनेछ जुन कुरा केटिएम खबरबाट प्रस्तुत हुनेछ, त्यो कुरो के हुनेछ? आजसम्म दर्शकले थाहा नै नपाएको कुरो,
थाहा नै नपाएको कुरा त्यस्तो त सायद छैन होला होइन।
अलिक गोप्य हुन्छ नि।
गोप्य कुरा अब म अलिक चाँडो रिसाउँछु, अब सायद अब कहिले पनि कसैले रिसाएको देख्नु नै भएको छैन होला होइन। म सधैँ स्माइल नै दिन्छु अरूको अगाडि, तर एकदम चाँडो रिसाउने मान्छे हो। मलाई रिस चाहिँ एकदम चाँडो रिस उठ्छ, त्यही होला सायद।
पक्कै पनि आजबाट दर्शकको अगाडि तपाईँले प्रमिस गर्नुभएको छ म रिसाउँदिनँ भनेर।
म होइन त्यसरी खास दर्शकको अगाडि त म रिसाउँदिनँ, रिसाएको पनि छैन। सधैँ सन्ध्या तिमी सधैँ कति हाँस्छौ भन्ने नै साथीहरूको कुरा सुन्छु, तर रिस चाहिँ एकदमै रिस उठ्छ, कन्ट्रोल गर्न गाह्रो हुने गरी।
दर्शकलाई हामी अन्त्यतिर छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
केटिएम खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक धन्यवाद। नेपाली फिल्मलाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, सम्मान गरिदिनुहोस्। अब हजुरहरूले हाम्रो फिल्म, हाम्रो कामलाई हेरेर मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भने त हामी अगाडि बढ्छौँ नि, होइन र? त्यही भएर म यही भन्न चाहन्छु, माया गरिदिनुहोस् नेपाली कलाकारलाई अनि नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली फिल्महरूलाई, नेपाली कलाकारलाई। हवस् त,
हस्, thank you. तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हजुरलाई पनि एकदमै धन्यवाद।
हामी छुट्छौँ आजलाई।
ओके, हस् त।